मैले एयरलाइन्समा काम गर्दाखेरि मैले सुन्थेँ यहाँ मलेसियामा चाहिँ एकदम पुरानो नेपालीहरू हुनुहुन्छ, यहाँ एउटा नेपालीको एकदम ठुलो कम्युनिटी छ, नेपालीहरू बस्नुहुन्छ। फेरि उहाँको ड्याडीलाई चाहिँ प्रायः सबैले चिन्नु हुँदो रहेछ, उहाँको क्याप्टेनदेखि लिएर अब दिदीहरू, मेरो सिनियर दिदीहरू सबैले मैले सुनिरहेको चाहिँ हो पहिल्यैदेखि यहाँ नेपाली ऊ छ, फ्यामिलीहरू हुनुहुन्छ भनेर। तर मैले कहिले पनि त्यो भेट्ने, इन्टरेक्ट गर्ने, उहाँलाई उहाँको ड्याडीहरूसँग भेट्ने त्यो कहिले पनि ऊ भएन कि। अब त्यो डेस्टिनी भनौँ कि अब मेरो त्यो यहीँ आएरै लेखेको त्यो ठोकिएको भन्नु। त्यसपछि चाहिँ अब उहाँको ड्याडीको स्वर्गवास भयो। त्यसपछि उहाँको ड्याडीको इच्छा पनि के थियो भने मेरो चाहिँ लास्ट एउटा त्यो अस्तु चाहिँ अब पशुपतिमै गएर सेलाइदिए छोरा भन्नु भन्छ रहेछ। अनि त्यो हिसाबमा चाहिँ अब त्यो लिएर अब 15-16 वर्ष अगाडि त्यति स्ट्रिक्ट पनि थिएन अब एयरलाइन्सहरू, फ्लाइटहरू, त्यो लिएर त्यो गएर उहाँ सेलाएर फर्किने बेला मैले भेटेँ, उहाँलाई भेटेँ। अब भेटेपछि अब त्यसपछि अब कुराकानी भयो। अनि जुन पछि बिहा भएर म यहाँ आएँ, अब 15 वर्ष अगाडिको अब म चाहिँ एउटा उता काठमाडौँमा बसेको, अब यहाँ चाहिँ अब पहिला यहाँ जे सिक्नु भएको अब 100 वर्ष अगाडि त्यो जे सिकेर आउनु भएको त्यो त्यति नै छ के यहाँनिर चाहिँ।